उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
राष्ट्रिय स्वतन्त्र पार्टीले हामी हरित के अरे ब्लू रेभोल्युसन, यो निलो क्रान्ति भनेर उहाँहरूले गर्नुभयो र निलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो। हामी हारेर पनि हामीले हार मानेका छैनौँ।
पृष्ठभूमिमा बसेर आउनुभएको छ। आगामी 15 वर्षको ठेक्का अब कुलमान घिसिङको नेतृत्वमा उज्यालो नेपाल पार्टीले लिन्छ साथीहरू।
हामी एकचोटि हार्यौँ, हारबाट अब जित सुनिश्चित गर्दैछौँ। हामी अब अँध्यारोबाट उज्यालोतर्फ लाग्दैछौँ। विभिन्न कारणले हामीले उज्यालो नेपाल पार्टीलाई जिताउन सकेनौँ। उज्यालो नेपाल पार्टी हारेर पनि जितेको पार्टी हो। हरेक ठाउँमा, विभिन्न जिल्लामा, विभिन्न पालिकामा उज्यालो नेपाल पार्टीमा प्रवेश गर्ने साथीहरूको लर्को। उज्यालो नेपाल पार्टीलाई हिजो पनि आम नेपाली जनताले अविश्वास गरेको थिएन। मन नपराएर मत नहालेको पनि होइन। हामीले उहाँहरूलाई स्वागत गरेका छौँ, बधाई दिएका छौँ, सरकार राम्रोसँग चलाउनुहोस्, हाम्रो समर्थन रहन्छ भनेका छौँ। नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन हो। यसले दिगो रूपमा नेपाललाई संस्थागत गर्छ। हामीले यो देशलाई रूपान्तरण गर्नको लागि हरेक क्षेत्रमा, हरेक क्षेत्रको नागरिकलाई सँग जोडेर अगाडि बढ्ने र अगाडि बढाउनलाई हामी एकदमै तन्दुरुस्त भएर उठेका छौँ। हिजो चुनावमा हामी सङ्घीय संसदको चुनावमा, सङ्घीय संसदको चुनावमा हाम्रो छोटो समयको तयारी र विभिन्न षड्यन्त्रमा हामी बीचमा फस्न पनि गयौँ र विभिन्न कारणले हामीले उज्यालो नेपाल पार्टीलाई जिताउन सकेनौँ, हाम्रा साथीहरू जित्न सकेनौँ। तर उज्यालो नेपाल पार्टी हारेर पनि जितेको पार्टी हो। हरेक नेपालीको मन मस्तिष्कमा अहिले उज्यालो नेपाल पार्टी हरेक नागरिकको मनमा उज्यालो नेपाल पार्टी भित्र मनदेखि नै विश्वासको पात्र बनेको छ। अहिले हरेक ठाउँमा, विभिन्न जिल्लामा, विभिन्न पालिकामा उज्यालो नेपाल पार्टीमा प्रवेश गर्ने साथीहरूको लर्को लागेको छ। अहिले हारेको पार्टी, संसदमा हारेको पार्टीसँग कसरी यसरी जनताको आकर्षण बढ्यो भन्ने एउटा तपाईहरूको जिज्ञासा पनि रहन सक्छ। उज्यालो नेपाल पार्टीलाई हिजो पनि आम नेपाली जनताले अविश्वास गरेको थिएन। मन नपराएर मत नहालेको पनि होइन। एउटा लहर आएको थियो र हिजोका पार्टीहरूको जुन किसिमको नेतृत्व, जुन किसिमको पुरानो पार्टीहरूले गरेका व्यवहार र यो देशमा चलाएको शासनको विरुद्धमा एउटा पार्टी जितेर जाओस् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यही परिस्थिति सृजना भएको हुनाले एउटा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बराबरको मत नेपाली जनताले दिएर पठाएको छ। त्यसमा हाम्रो कुनै गुनासो छैन। हामीले उहाँलाई स्वागत गरेका छौँ, बधाई दिएका छौँ, सरकार राम्रोसँग चलाउनुहोस्, हाम्रो समर्थन रहन्छ भनेका छौँ। हामी हारेर पनि हामीले हार मानेका छैनौँ। हामी एकचोटि हार्यौँ, हारबाट अब जित सुनिश्चित गर्दैछौँ। हामी अब अँध्यारोबाट उज्यालोतर्फ लाग्दैछौँ।
हाइड्रोजन निकाल्छौँ, ग्रिन चाहिँ युरिया निकाल्छौँ। पानीबाट नै सम्पूर्ण इनर्जीको सोर्स चाहिँ पानीबाट हुन्छ। यो हामी ट्रान्समिसन लाइन मार्फत हामी विदेशमा इलेक्ट्रिसिटी सेल गर्न सक्छौँ, स्वदेशमा बिजुली खपत गर्न सक्छौँ, ग्यास रिप्लेस गर्न सक्छौँ र यो पेट्रोल डिजेल सबै रिप्लेस गर्न सक्छौँ। र यो पानीबाट, यो पानी सगरमाथाको पानी, यो स्प्रिङ वाटर, नेपालको स्प्रिङ वाटर डिजेल र ग्यास, डिजेल र पेट्रोलको भन्दा पनि प्रति लिटर हामी बढीमा खाडी क्षेत्रमा बेच्न सक्छौँ, संसारभरि बेच्न सक्छौँ। मुक्तिनाथको जल भनेर हामी बेच्न सक्छौँ। मुक्तिनाथको पानी हेर्नुहोस् त, यो देशको पानी चाहिँ पानीको रूपमा मात्रै बेच्न सक्यो भने पनि कत्रो ठुलो यसको सम्भावना छ। र यो पानी र यो देशको पानी, यो देशमा नदी नालाको पानी, हामी बर्खाको पानी जम्मा गरेर यो जुन रिजर्भर प्रोजेक्टहरू बनाएर जम्मा गर्न सक्यौँ भने यसले डाउनस्ट्रिम इन्डिया, भारत, नेपाल सबैमा इरिगेसन र ड्रिङ्किङ वाटरको ठुलो समस्यालाई समाधान गर्न सक्छ। बर्खाभरि जम्मा भएको पानी हिउँदभरि चाहिँ क्लिन इनर्जी, क्लिन वाटर हामी इरिगेसनको लागि, खानेपानीको लागि चाहिँ हिउँदमा बेच्न सक्छौँ र वर्षभरि फ्लड कन्ट्रोल गर्न सक्छौँ। यो रिजर्भरहरू प्रोजेक्टहरू नेपालमा मात्रै सम्भव छ। तसर्थ यो पानी नै हाम्रो यो देशको चाहिँ परिवर्तनको लागि, यो देशको आर्थिक समृद्धिको लागि पानी हामीसँग छ। पेट्रोल डिजलभन्दा पनि सबभन्दा महत्त्वपूर्ण, अहिले विश्वको सबभन्दा महत्त्वपूर्ण चिज भनेको पानी हो। पानीको लागि अहिले युद्ध भइरहेको छ। अस्ति मात्रै तपाईँहरूले चाहिँ इरानको युद्धमा भन्नुभयो, यो देख्नुभयो होला, डिसालिनेसन प्लान्टहरूमा चाहिँ बम खसालिएको छ। डिसालिनेसन प्लान्ट भनेको त्यो खानेपानी चाहिँ समुद्रबाट खानेपानी चाहिँ प्रशोधन गर्ने ठाउँ हो। त्यस्ता ठाउँहरूमा पनि बम चाहिँ वर्षा भएको छ। त्यसैले नै यो पानी हाम्रो लागि एउटा ग्रिन रेभोल्युसनको लागि ठुलो चाहिँ रिसोर्स हो। त्यस्तै गरेर कृषि हाम्रो लागि एकदमै ठुलो क्षेत्र छ, जसलाई अहिलेको बजेटले त्यति प्राथमिकता दिएको मैले देखिएन। त्यस्तै गरेर पर्यटन, नेपालको पर्यटन, यो नेचुरल पर्यटन हाम्रो चाहिँ, त्यसपछि धार्मिक पर्यटन, कल्चरल पर्यटन यति ठुलो सम्भावना छ। अस्ति म भर्खरै मुक्तिनाथ गएको थिएँ, दिनमा 15-20 हजार भारतको टुरिस्ट मुक्तिनाथ पुग्दो रहेछ। 15-20 हजार तपाईँको तल चाहिँ पोखरादेखि सबै होटेलहरू प्याक छ। पाथिभरा जाँदाखेरि दिनमा 5-6 हजार टुरिस्टहरू त्यहाँ पुग्छन्। भनेपछि धार्मिक टुरिस्टको सम्भावना कति ठुलो छ। हामीसँग बुद्ध जन्मेको देश लुम्बिनी छ। यति धेरै सम्भावना भएको ठाउँमा हामी यो रेभोल्युसन, ग्रिन रेभोल्युसन भनेर हामी जुन भनिरहेका छौँ, यो देशलाई इकोनोमिक हिसाबले रिफर्म गर्नलाई, दिगो विकासको लागि, वातावरणीय हिसाबले पनि एउटा सस्टेनेबल हिसाबले अगाडि बढ्नको लागि उज्यालो नेपाल पार्टीले एउटा ग्रिन रेभोल्युसनको चाहिँ बाटो लिएको छ। यही अन्तिम रेभोल्युसन हो। नेपालमा धेरै राजनीतिक क्रान्तिहरू भए, सबै क्रान्ति असफल भए। अब सफल हुने क्रान्ति भनेको उज्यालो नेपालको ग्रिन रिभोल्युसन, यो हरित क्रान्ति हो। हरित क्रान्तिको लागि धेरै पर्खिरहनु पर्दैन, अब चाँडै हरित क्रान्ति हुँदैछ। तपाईँहरूले सबैले, सम्पूर्ण साथीहरूले हामीलाई साथमा साथ सहयोग गरेर सबै साथीहरू आबद्ध भएर हामीलाई साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। आज जति पनि साथीहरू, मैले धेरै समय बोलिनँ, जति पनि साथीहरू छ, साथीहरूले जुन हिसाबले उज्यालो नेपाल पार्टीलाई यहाँ विश्वास गरेर आउनुभएको छ, यहाँहरूको विश्वासलाई कुनै पनि हालतमा हामी टुट्न दिँदैनौँ। उज्यालो नेपाल पार्टी चाहिँ कतै गएर मिसिने हो कि कतै फेरि पनि अस्ति 12 दिन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिन गएको जस्तै फेरि कतै मिसिने हो कि कतै हराउने हो कि यहाँको नेतृत्वले गलत निर्णय गर्ने हो कि भन्ने चिन्ता यहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो चिन्ता कुनै हालतमा नलिनुहोला।
अब हामी उज्यालो नेपाल पार्टी कुनै पनि हालतमा काहीँ गएर मिसिँदैनौँ। यो बत्तीको चिन्ह बलिरहन्छ, उज्यालो नेपाल पार्टी रहिरहन्छ। म एक्लै भए पनि उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउँछु भनेर लागेको छु। तपाईँहरू ढुक्क भएर आउनुहोस्। जति पनि साथीहरू यहाँ आबद्ध भएको छ, सबै साथीहरूको यहाँ यो पार्टीमा सबैको चाहिँ आस्था भरोसा छ र सबै साथीहरूको चाहिँ आस्था भएको पार्टीलाई हामीले कुनै पनि हालतमा चाहिँ यसलाई निभ्न दिने छैनौँ। धेरै पार्टीहरू यहाँ जोड्न आएको छ, जोड्ने पार्टीहरूलाई हामी स्वागत गर्छौँ। यहाँ धेरै कुराहरू चाहिँ उज्यालो पार्टी फेरि पनि कतै गएर मिसिन लाग्यो भन्ने हल्ला पनि गरेको छ, त्यो कुनै हालतमा होइन, त्यसमा कुनै सत्यता छैन। अब उज्यालो नेपाल पार्टीसँग कोही पार्टी मिल्न आउँछ भने हामी स्वागत गर्छौँ। हामी एकता विरोधी होइन, सबै साथीहरूलाई समेटेर लान्छौँ। तर उज्यालो नेपाल पार्टीको आइडेन्टिटी, अस्तित्व समाप्त हुने गरेर काहीँ कतै पनि हामी मिल्न जाने र पार्टीलाई एउटा कुनै पार्टीमा समाहित गर्ने हाम्रो कुनै उद्देश्य छैन। यो पार्टी यो देशको एक नम्बरको पार्टी, यो सशक्त रूपमा अगाडि बढ्छ। अब आउने दिनमा चुनावमा यो पार्टीले चाहिँ सशक्त रूपमा हामी अगाडि बढ्नेछौँ।